थोरै लेट भयो हामी। सुनिँदैछ? कोही कमेन्ट गर्नु त, नत्र बोल्नु त। एकजना केही कमेन्ट गर्दैनथ्यो, म पढ्नै सकिनँ। सुन्दै हुनुहुन्छ? कोही कमेन्ट गर्दैनथ्यो, म एकैचोटि हेरिहालेँ। एप्रुभल सिस्टम हटाउनु पर्यो सर, कोही बिचमा इलेक्ट्रिसिटी गएर नि नेट डिस्कनेक्ट। एप्रुभल सिस्टम छ अहिले, म अफ गरिदिएँ, तपाईँहरूले नै कसैले भन्नुभएको थियो सायद। छ एप्रुभल सिस्टम छैन? गर्नु कोही जोइन भइरहेछ? जोइन त म छैन, छैन, छैन। 5जना जोइन हुनुभयो, यहाँबाट म एप्रुभ गरेको छैन। सुरु दिनमा मिस्टेकली भएको थियो। ल छिटो छिटो गरौँ। क्वेसन आजको जुन सेट थियो नि त्यो प्रिभियस टिचरले यही काम गर्ने हो कि तपाईँहरू कोही यता बोल्न चाहनुहुन्छ भने बोल्नु होला है। म सबैलाई अनम्युट गरिदिएँ, यताबाट म अनम्युट गरिदिएको छु। तपाईँहरू त्यो गर्न सक्नुहुन्छ अनम्युट। टिचरले यही गर्ने हो कि सब जति क्वेसन पोसिबिलिटी छ त्यति क्वेसन दिने हो। एक्ज्याक्ट त्यही डाटा भएर क्वेसन त आउने होइन, होइन। अब कसैले फेक फेक कुरा गर्छ भने त्यो अर्कै कुरा भयो। हजारवटा क्वेसन सोल्भ गर्दा पनि मेथड त्यही आउने हो, जसरी हामी सोल्भ गर्छौँ त्यही सोल्भ र क्वेसन आउने तरिका त्यही हो। तर के हुन्छ, त्यही एक्ज्याक्ट सेम क्वेसन नआउनु पनि सक्छ है, किनकि अब यो एकदमै 10 क्लासको लेभल त्यति हाई लेभल क्वेसन हुँदैन, मान्छेले मुखले पनि बनाउन सक्छ। त्यही भएर बनाउने मान्छेले चारवटा क्वेसन बनाउनु पर्यो भने 5 मिनटमै बनाउनु पर्यो भने कोही बुक पल्टाएर हेर्दैन, आफै बनाएर सोल्भ गरेर हालिदिन्छ। ल 1 नम्बरको हेऱ्यौँ, 1 नम्बरभन्दा पनि 13 नम्बरको 6 सेक्सन सी 13 नम्बरको। A shopkeeper sells a paint at 10% profit. If he would have sold it with RS 150 more, the profit would have been 15%. Find the purchased price of the paint. एउटा व्यापारीले एउटा पेन्ट चाहिँ 10% नाफामा बेच्यो। यदि उक्त पेन्ट चाहिँ 150 रुपियाँ लिएर बढी लिएर बेचेको भए उसले 15% फाइदा हुन्थ्यो। उक्त पेन्टको क्रय मूल्य सिपी कति हो भनेर पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँ लेख्नुहोस्, here let that CP be X। अब के भन्दैछ, एकर्डिङ टु क्वेसन 10% फाइदा लिएर बेचो त profit P1 is equal to 10%. Therefore SP1 is equal to X plus 10% of X, X को 10%। यसलाई डाइरेक्टै गर्न सक्नुहुन्छ है, म एकै स्टेपमा गर्दैछु। 110 x by 100 गर्न सक्नुहुन्छ, यो रङ होइन। तपाईँले बुझ्नु भएन भने यसरी गर्नु, x plus 10 by 100, किनकि यो 100 यो पर्सेन्टलाई हटाउँदाखेरि अफले हटाउँदाखेरि मल्टिप्लाई इन्टु x। अब गर्नुहुन्छ भने गर्नुहोस्, 100 x plus 10 x by 100 यति हुन्छ। अब यसलाई अब के भन्दैछ फेरि 10 50 150 रुपियाँ बढी लिएर बेचेको भए SP2 is equal to SP2 is equal to 110x by 100 plus कति हुन्थ्यो? 150। SP2 is equal to यति। यसलाई योभन्दा अगाडि के गर्नु? एकोर्डिङ टु सेकेन्ड कन्डिसन, दोस्रो शर्त अनुसार, प्रश्नको दोस्रो शर्त अनुसार condition SP2 is equal to 110x by 100 plus 150। अब SP2 is equal to, अब SP2 is equal to के हुन्छ? CP plus कति पर्सेन्ट? 15% बन्दैछ। 15% of CP is equal to यति 110x by 100 plus 150। यसलाई सोल्भ गर्न सक्नुहुन्छ भने यो डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। 15 by 100 into 100 into यो CP को भ्यालु x। यसलाई सोल्भ डाइरेक्ट गर्नुहोस्, कति? 115 x by 100 is equal to 110 x by 100 plus 150। अब हेर्नुहोस्, नेक्स्टमा गर्नुहोस्, ओर 115 थियो होइन, x by 100 minus उताको यता आयो भने कति हुन्छ? 110 x, 110 x divide by 100 is equal to 150। अब यो के गर्नुहोस्, 115 x minus 110 x divide by 100 is equal to यो कति आयो? 5x is equal to यो डिभाइडमा छ यो साइड, त्यो साइड गयो भने मल्टिप्लाईमा है, or x is equal to 150 into 100 divide by 5। यो 5 ले काट्दा यो 30 आउँछ, is equal to 3000। अब हेन्समा लेख्नुहोस्, hence cost price CP is equal to RS मा छ भने RS 3000। त्यहाँ एन्सर यहीँ लेख्नु, एन्सर यहीँ एन्सर लेख्नुहोस् अनि हेन्स गरेर त्यहाँ गर्नुहोस्। बुझ्दै हुनुहुन्छ सबैजना? बोल्न चाहनुहुन्छ भने बोल्नुहोला, अनम्युट यहाँबाट गरिदिन्छु। ल दोस्रो क्वेसन मिनको छ है। दोस्रो क्वेसन मिनको छ, 14 नम्बरको। हेयर फ्रिक्वेन्सी टेबल या table for mean finding mean पनि लेख्न सक्नुहुन्छ, फ्रिक्वेन्सी टेबल। अब यहाँ क्लास छ यसमा भने मार्क्स छ भने मार्क लेख्नुहोस्, यसको काम छैन, यसमा केही इन्डिकेसन नगर्नुहोस्। त्यसपछि अर्को मिड भ्यालुको काम छ, मिड भ्यालु MD, त्यसपछि फ्रिक्वेन्सी, त्यसपछि एफ इन्टु MD। कति हल्लिँदैछ अझ बोर्ड।
यति। अब यो जहिले पनि यो गर्नुहुन्छ भने तपाईँ कपीमा के गर्नु, लेफ्ट साइडमा गर्नु, लेफ्ट साइडमा अटाउने गरी गर्नु। राइट साइडमा तपाईँको खाली हुन्छ भने यही साइडको हेरेर सोलुसन त्यो राइट साइडमा गर्न सक्नुहुन्छ, अप्ठ्यारो हुँदैन। खालि त्यो हाफ इन्चीभन्दा उता नलग्नु होला, गर्न सक्नुहुन्छ। हस्, यो टेबल माथि गर्नुहोस्, यो यताबाट लाइन तानिदिनुहोस्, तान्न सक्नुहुन्छ भने। अनि कति छ यो? 10 to 20, 20 to 30, 30 to 40, अनि 40 to 50, 50 to 60, अनि 60 to 70। Mid value 15, 25, 35, 45, 55, 65। Frequency कति कति छ? 2 5 7 6 3 2 6 3 2। यो मल्टिप्लाई गरेर लेख्नुहोस् यहाँ 30, यो 25 पञ्चे 125, 35 70, 7 पञ्चे 35, 7 3 21, 3 24, 245, 45 6 390, होइन न 6 पञ्चे 30, 6 चौक 24, 3 27, 227।
गर्दै रहेछ, गरिसकेछ त्यसका यो क्वेसनै गरिसकेछ, गरिसक्यो यो।
हजुर हजुर, 130 गरिसक्नु भएको छ यो।
अहिलेसम्म जोइन थिएन, अघि गरिसक्यो।
ल यो अब यसको सम यहाँ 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 तल तल यसको यो तल यहाँ र यहाँ यहाँ लेख्नुहोस्, यो फ्रिक्वेन्सीको तल लेख्नुहोस्, यो समेसन एफ एन्ड यो एफ इन्टु एमडी लेख्नुहोस्। हस्, अब यता लेफ्ट साइडमा देखिन्छ। अब mean is equal to के हुन्छ? एफ इन्टु एमडी अनि एफ। यो कति हुन्छ? यो जोडेर कति भयो? 5 2 7 2 9 14 6 20 25 25। यो कति हुन्छ? 5 3 15 अनि 3 1 4 2 6 4 10 7 17 6 23 26, 6 हातमा 2 2 1 3 2 5 2 7 8 1 9, 965 भइरहेछ। 4 5 2 7 3 3 6 1 7 2 9, 965। यो 965 डिभाइड बाई 25 गर्नुहोस्, डाइरेक्टै आउँछ। 25ले भने 25ले गर्नुहोस्। जस्तै यो 25 नआउँदैन भने 5ले एउटा एकचोटि काटिदिनुहोस्, 5 1 5, अनि यो 45 र 9 5 45, अनि फेरि 15, 193। 193मा 5ले डिभाइड दिनुहोस्, 5 3 15, 5 3 15, अनि रह्यो 4 43 अनि 6, यति आउँछ। यो कोही बुझ्नु भएन भने भन्नुहोस् एकचोटि, अनम्युट गर्न सक्नुहुन्छ तपाईँहरू। लेट भएमा फर्स्ट क्वेसन देखाउन हुन्छ, म हेराउँछु है, सेभ गर्दैछु, हेराउँछु। ल अर्को गरौँ, अर्को गरौँ। फर्स्ट क्वेसन हेराउँछु 15। अब हेर्नुहोस् यो एकदमै इजी क्वेसन छ। 15 नम्बरको क्वेसन, 15 नम्बरको क्वेसन। यहाँ 15 नम्बरको क्वेसन के छ? If to labours, दुई श्रमिकले कुनै काम 13 दिनमा पुरा गर्न सक्छ भने सोही काम 26 श्रमिकले कति दिनमा पुरा गर्न सक्छ, हैन? दुई श्रमिक एक कुनै काम छ भने कुनै कामै लेखिदिनुहोस्, कुनै काम, यो युनिटरी मेथडबाट है, काम 13 दिनमा पुरा गर्छन्। अब एक श्रमिकले कुनै काम या त्यही काम कति दिनमा, 13 इन्टु 2 दिनमा पुरा गर्छन् या गर्छ। अनि यहाँ अब कति छ, 26 हैन। हेर्नुहोस् मैले किन मल्टिप्लाई गरेँ, दुईजनाले 13 दिनमा गर्छ, एकजनाले त बढी दिन लाग्छ। हो, यो कन्फ्युज नहुनुहोस्, धोकाले डिभाइड गरिदिन्छ धेरैजना। हुन त धेरै इजी क्वेसन हो, म्याथ आउने, सिम्पल म्याथ आउने पनि मिस्टेक गर्ने होइन यो क्वेसनमा। अब यो 26 जनाले अब योभन्दा के कम दिन लगाउँछ कि बढी दिन, कम दिन लगाउँछ हैन। 26, यो 26 26 काटेर 1 भइहाल्छ, 1 दिन। अब हेन्स गरेर या त्यसैले गरेर श्रमिकले 26 श्रमिकले सोही काम एक दिनमा पुरा गर्छ। हस्, यो एकदमै इजी क्वेसन थियो, तर यति इजी क्वेसन नसोध्नु पर्ने सोधिदियो हैन। यही यसैबाट प्रुफ हुन्छ कि तपाईँले एउटा क्वेसन, यसमा एउटा पनि क्वेसन गाह्रो छैन। माथिको क्वेसन 13 नम्बरको क्वेसन, फर्स्ट क्वेसन जुन भन्नुभयो तपाईँले त्यो अलिकता थियो बुझ्नुपर्ने। अनि अर्को चाहिँ मिन चाहिँ अलिक लामो थियो, मिन तपाईँले सोध्छ नि सोध्छ या मेडियन सोध्छ एउटा। अर्को हेर्नु 16 नम्बरको भन्दैछ, कुनै व्यापारीले एउटा घडी 960 मा बिक्री गर्दा हो, यो गाह्रो छ, चारटै क्वेसनमा यो क्वेसन लास्टको क्वेसन गाह्रो छ। If a business sells a watch Rs 96,960, he will gain 20% profit. How much profit he will gain selling the same watch at Rs 1120 rupees? भन्दैछ कि 960 मा बेचेको छ र 20% फाइदा पाएको छ। सोही घडी 1120 रुपियाँमा बेच्यो भने कति प्रतिशत चाहिँ उसले फाइदा पाउँथ्यो हैन? How much profit, कति प्रोफिट भन्दैछ। हस्, प्रोफिट पर्सेन्टेज भनेको छैन भने निकाल्नु पर्दैन प्रोफिट पर्सेन्टेज। हुन त यहाँ अब माथि के गरेको छ, नाफा बिक्री गर्दा कति प्रतिशत, यहाँ हेर्नुहोस् है, हेर्नुहोस्। त्यही भएर भन्दैछु इङ्ग्लिस र नेपाली दुइटैमा सम्झिने आउनु पर्यो हैन। यो कसैसँग क्वेसन छ भने एकचोटि तपाईँहरू हेर्नुहोस्, यो इङ्ग्लिसमा पढ्ने व्यक्तिले रङ गरिदिन्छ, मार्क पुरै आउँदैन उसलाई। 2079 साल 5 महिना 25 गते क्वेसनको 16 नम्बरको क्वेसन हेर्नुहोस् सबैजना है। यसैको लागि टिचर चाहिन्छ है। अब म त चाहिँ होइन, मलाई नमान्नुहोस्, साथीभाइ जस्तो मान्नुहोस्, केही छैन। यहाँ हेर्नुहोस् सबैजना अनम्युट गर्नुहोस् त। इङ्ग्लिसमा जो लेख मात्र पढेर गर्नुभयो भने यो क्वेसन फसाउँछ। हेर्नुहोस् कसरी फसाउँछ, तल भनेको छ प्रोफिट मात्र, प्रोफिट पर्सेन्टेज भनेको छैन। माथि भनेको छ प्रोफिट कति प्रतिशत नाफा हुन्छ, नाफाको प्रतिशत सोधिदिएको छ। यहाँ मिस्टेक भयो, क्वेसनै मिस्टेक भयो, इङ्ग्लिसमा अर्कै भयो, नेपालीमा अर्कै भयो।
सर।
हजुर।
सर, यो यस्तो बेलामा कुनलाई अथेन्टिक मान्न जाने?
होइन, तपाईँले प्रोफिट निकाल्नुभयो भने ठिकै छ होइन, तर त्योभन्दा अगाडिसम्म सोधेको छ नेपालीमा होइन, त्योभन्दा अगाडिसम्म सोधेको छ भने अगाडिसम्म गरिदिने, नेपाली र इङ्ग्लिस दुइटैमा बुझ्न आउनु पर्यो।
अँ।
अब हेर्नुहोस् यो एकदम इजी त इजी क्वेसन हो। अब यहाँ घुमाइदियो इङ्ग्लिसमा, नेपालीमा रङ पहिलो गरिदियो, अर्को थोरै घुमाइदिएको छ। हेर्नुहोस् here SP is equal to given, यहाँ लेख्नुहोस् गिभेन, लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् given SP is equal to SP1 is equal to SP1, किनकि दुईटा एसपी दिएको छ, 1120 पनि एसपी नै हो, SP is equal to SP1 is equal to RS 960। Profit percentage, P percentage यहाँ गरिदिनुहोस्, is equal to म्याथमा यो लेख्न सक्नुहुन्छ, पर्सेन्टेज नलेख्दा पनि रङ भएन, यहाँ रङ हुँदैन है, यस्तोमा रङ हुँदैन। अनि 20%, 20%, therefore CP yeah cost price CP is equal to के, CP is equal to के कति गर्न सक्नुहुन्छ, मानिलिनु या x yeah is equal to what, यहाँ लेख्ने न here then CP plus CP होइन 20% of CP is equal to 960 होइन। अब यो डाइरेक्टै पनि गर्न सक्नुभयो, यहाँ रङ हुँदैन। 120 CP by 100 is equal to 960, 960। अब यो जिरो यो जिरो क्यान्सल गरिदिनु, नत्र डाइरेक्ट उतै गरेर पनि गर्दा हुन्छ। Or CP is equal to 960 into 100 divide by 120। यो जिरो यो जिरो क्यान्सल, 12 12 84 12 96 होइन 800। उसको सिपी कति रहेछ 800। अब 1100मा बेचेको छ SP2 according to दोस्रो शर्त अनुसार लेख्नुहोस्, according to second condition, दोस्रो शर्त अनुसार है, नेपालीमा लेख्नुहोस्, according to second condition SP2, direct SP2 गर्न पनि मिलो होइन भने selling price SP2 is equal to 11 RS 120 होइन। Therefore profit is equal to profit P है 120 minus 120 1120 minus 800 is equal to RS कति आयो 320 हो। यो हाम्रो एन्सर छैन नेपाली अनुसार, नेपाली अनुसार एन्सर छैन, इङ्ग्लिस अनुसार एन्सर भएको भए यहीँ एन्सर लेखिदिनुहोस्, पहिलो यहीँ एन्सर लेखिदिनुहोस्। नेक्स्ट पेजमा हेन्स या होइन प्रोफिट पर्सेन्टेज सोधेको छ नेपालीमा, P percentage is equal to 320 minus divide by 800 into 100% होइन। मैले यो किन गरेँ हेर्नुहोस्, योभन्दा अगाडि हेर्नुहोस्, मलाई यदि पर्सेन्टेज थाहा भएको भए म यहीँ निकाल्थेँ पर्सेन्टेज, यहीँ गरिदिन्थेँ 800 डिभाइडमा, यतैबाट गर्दा हुन्थ्यो।
अब ठुलो बेटा अब त।
ल अनि यो ओहो यहाँ profit percentage is equal to यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल, यसले काट्दा 40%। Hence profit percentage is equal to 40% answer. Yeah profit percentage यहीँ लेखिदिनुहोस्, प्रोफिट पर्सेन्टेज यो लेखिदिनुहोस्। हस्, यति यस्तो छ है। यसैको लागि तपाईँहरूलाई सही हेल्प गर्नलाई, शान्त हुनलाई तपाईँहरूले मैले यहाँबाट सेट पठाउँदैछु। सेट हेरेर के गर्नु, पहिलो सोलुसन गर्नुहोस्। यो कति मिनटमा, जसलाई म्याथ आउँछ नि, जसलाई म्याथ आउँछ त्यसले म्याक्सिमम 15 मिनटमा गरिहाल्छ क्वेसन यो। अनि अलिक टिचर टाइपको छ भने, होइन भने जेनरल स्टुडेन्टले 15 देखि लिएर म्याक्सिमम 20 मिनटको भित्रमा गरिहाल्छन्। र एकदमै विक विद्यार्थी पनि राम्ररी पढेर बुझेर गर्न चाहियो भने पनि 20 देखि 25 मिनटमा आरामले भ्याउँछ। त्यही पनि तपाईँको टाइम बच्यो, किनकि नचोक 36 मिनटमा कम्तीमा यो गर्नुपर्ने हुन्छ, तपाईँले टाइम दिएको छ। तर जसले म्याथ 15 भन्दा तल मिनटमा गरिदिनु भयो भने, 12-13 मिनटमा 14 मिनटमा गरिदिनु भयो भने इजी हुन्छ है तपाईँहरूलाई रिटेन गर्नलाई। रिटेनमा अब यहीँ थोरैजना हुनुहुन्छ तै पनि म भन्दैछु, धेरै मेहनत गर्नु पर्दैन यो पास गर्नलाई। तपाईँले सेकेन्ड पेपरमा 40 देखि 45 पनि ल्याउनु भयो भने सिफारिस नहुँदा पनि वैकल्पिकमा पर्नुहुन्छ, नाम तपाईँको आउँछ। यहाँ अस्थायीमा धेरै चान्सेस कमै हाल्छन् अस्थायीमा। र वैकल्पिक पनि जब यहाँ प्रदेशको पाँचौँ तहहरूको रिजल्ट आउँदाखेरि, यताको सङ्घको खरिदारको रिजल्ट आउँदाखेरि, सुब्बाको रिजल्ट आउँदाखेरि कतिजना चाहिँ छाडेर गइहाल्छन् र वैकल्पिक पनि पुरैको पुरै सिफारिस हुन्छ होइन, पुरै लिस्टैको लिस्टै सिफारिस भइदिन्छ है। लास्ट इयर 18वटा सिट खाली गएको थियो, वैकल्पिक सब सिफारिस भएर। ल कोही बोल्न चाहनुहुन्छ भने बोल्नुहोस् त, कोही बोल्न चाहनुहुन्छ? भूमिका पौडेल म्याम, नबिना ओली, अनम्युट गरेर बोल्नुहोस् त, केही सोध्नु छ भने। उमा म्याम सोध्नु त, केही सोध्नु छ भने सोध्नुहोस्।
Can I unmute?
हजुर बोल, तपाईँ कलमै सोध्नु है आदित्य, तपाईँ कलमै सोध्नु ल। ल सोध्नुहोस् त, कसैले सोध्नुहोस् त, केही सोध्नु छ भने। ल एकजना भन्दै हुनुहुन्थ्यो पहिलोको होइन, को भन्दै हुनुहुन्थ्यो? ल उमा म्याम, म पहिलोको हेराउँदैछु है। अनम्युट उमा म्यामलाई त गरेँ अनम्युट त। ल अब गर्नु त अनम्युट, लेफ्ट साइडमा तल होला। म यो सोल्भको पिडिएफ पनि बनाएर तपाईँलाई हालिदिन्छु। यो फर्स्टको हेर्नुहोस्, अनम्युट गर्नु न म्याम, अनम्युट गर्नु त उमा म्याम, तपाईँ आफ्नोमा अनम्युट गर्नु न, त्यहाँ क्लिक गरेर जहाँ भिडियो र माइकको साइन छ त्यहाँ गर्नु न। अनेबल टु एक्सेस माइक्रो, ए तपाईँको ल्यापटपबाट जोड्नु भएको छ त्यसो भए कि कम्प्युटरबाट? यो चाहिँ फर्स्टको थियो है, 13 नम्बरको फर्स्टको थियो। यो यति भयो, यसको स्क्रिनसट लिनुहोस्। अनि त्यसपछि यो दोस्रो थियो, अनि यो पेज तेस्रो थियो है, हेन्स गरेर लेख्नुहोस्। यो तेस्रो, चौथो पेज, चारवटा पेजसम्म बनेको थियो। यो दोस्रो क्वेसन थियो। दोस्रो क्वेसनको यसो मैले भने के, यो यसमा हेर्नुहोस्, यसमा ध्यान के पुर्याउनुहोस्, तपाईँलाई डाटा हेर्नुपर्छ, पछाडि नजानु होला। पेजको टपमा निकाल्नुहोस् र यहाँ लेफ्ट साइडमा यो टेबललाई लेफ्ट साइडमा राम्रो खाले, न धेरै स्पेस बढी हुनु पर्यो न कम हुनु पर्यो, हेर्ने बित्तिकै उसलाई ग्याजबिज नलागोस्, यो प्र्याक्टिस गर्नुहोस्। यसैलाई बरु एउटा पेजमा र सिम्पल प्लेन पेपरमा 5 चोटि गर्नुहोस्, कतिमा भ्याउँछ। यो 5वटा 6वटा डाटाभन्दा बढी दिँदैन या 7वटा डाटा दिँदैन, 6वटा 5वटा 7वटा दिन्छ म्याक्सिमम। 7वटा डाटा अटाउने गरी तपाईँ टेबल लेफ्ट साइडमा बनाउनुहोस्, राइट साइडमा हाफ इन्च उता नकट्ने गरी, हाफ इन्च जुन लाइन साइड हुन्छ, राइट साइड हुन्छ, त्यसमा लाइन नकाट्दा पनि भयो, फोल्ड गर्नुहोस् मात्र, अनि राइट साइडमा नकटाउनुहोस्। अनि यो सोलुसन चाहिँ, यो सोलुसन मैले लेफ्ट साइडमा जुन गरेको छु, लेफ्ट साइडमा कहिले नगर्नु, राइट साइडमा गर्नु। अनि हेन्स यहाँ तल लेख्नुहोस्, hence mean is equal to यति भनेर। हस् ल, सबैजनालाई धन्यवाद, अहिलेसम्म भइदिनु भयो। र तपाईँहरू बिहान पनि 7:30 बजे, बेलुका पनि 7:30 बजे आउनु, धेरै टाइम लिँदिनँ, यति टाइम लिँदिनँ। एकजना भए पनि म पठाउँछु। त्यो सोलुसन तल गर्दा हुन्न र कुन तल मैले बुझिनँ, को हो? Done sir, thank you so much. तपाईँले पनि त्यो सोलुसन तल गर्दा टेबलमा हो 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 गर्न मिलो कि मिलो। यो तपाईँ त्यही त भन्दैछु, 8 चोटि 9 चोटि यो यसैलाई गरिदिनु न, यसैलाई गरिदिँदा पनि भयो कि। टाइम मैले किन गर्न भने म्यानेज हुन्छ तपाईँको टाइम। यो सोलुसन यहाँ यो जुन छ नि, यो तल लेख्नु पर्ने, यो तल लेख्नु पर्ने, त्यसपछि यो चाहिँ तपाईँले फेरि तल लेख्नुहुन्छ भने हेन्स फेरि राइट साइडमा नहोस् कि, हेन्स राइट साइडमा नहोस्, हेन्स तल होस्, टेबलको तल यहाँ हेन्स होस्। हो तपाईँ प्र्याक्टिस गर्नु कसरी, म त आधी पेजमै भ्याइदिएको थिएँ होइन, म त्यस्तो गाह्रो हुँदैन यो टेबल बनाउनलाई, सिम्पल सिम्पल बनाइयो गरियो, उसले पनि हेर्ने केही होइन, मेथड हेर्ने हो टोटली। अनि रिजल्ट जति आएको छ त्यति रिजल्ट छ कि छैन।
त्यति हेर्ने हो। उसले पनि धेरै दिमाग खियाउने होइन। यता 38.6 आइरहेछ भने ठिक छ, हस्, यति आइरहेछ भने ठिक छ, उसको भयो, उसको कुरा सकु, उसले मार्क दिने हो, फुलमा फुलै दिने हो। जसले 20मा 20 म्याथमा ल्यायो उसको नाम 100% आयो, जसले म्याथ 20मा 20 ल्यायो 100% उसको नाम आउँछ। सिफारिस पनि चान्सेस धेरै हुन्छ है। हस्, सर तपाईँको कुन ठिकै छ, म नि यही सिभिलै क्षेत्रमा छु, त्यही भएर यति टाइम मिल्छ दिनमा पनि काम गर्न, रातिमा पनि काम गर्न, नत्र कहाँ टाइम भ्याउँछ। हस्, धन्यवाद, thank you.